नेट मिटरिङ भनेको के हो? विक्रम सम्वत 2078-79 सालको बजेटसँगै नेपालले सौर्य ऊर्जालाई निकै प्राथमिकतामा राखी प्राइभेट सेक्टरबाट मात्रै थप 375 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य राखेको छ। यसै लक्ष्यलाई साथ दिँदै कुशल प्रोजेक्ट्स नेपालले आफ्ना दक्ष जनशक्तिहरूको साथमा एक वर्षको छोटो समयमै विभिन्न प्रोजेक्टहरू सञ्चालन गरेको छ, जसमध्ये प्राइभेट सेक्टरद्वारा सञ्चालित नेपालकै पहिलो र ठूलो 10 मेगावाटको grid connected solar power plant पनि बनाइसकेको छ। नेपाल सरकारले नेट मिटरिङको लागि बाटो खोलिदिएसँगै कुशल प्रोजेक्ट्स नेपालले पनि आफ्नो कार्यक्षमताको सिमाना बढाउँदै नेट मिटरिङ जडानको सुविधा पनि थप गरेको छ। हुन त यो टेक्नोलोजी विश्वका विभिन्न देशमा पहिले नै आइसकेको थियो, तर नेपालको लागि भने यो नयाँ टेक्नोलोजी हो। त्यसैले आउनुहोस्, नेट मिटरिङ भनेको के हो एकपल्ट बुझौँ। यस प्रक्रियामा सोलर प्यानललाई घरको छतमा जडान गरिएको हुन्छ, जुन ग्रिड कनेक्टेड सोलर इन्भर्टरको सहायताले ग्रिडमा पनि जोडिएको हुन्छ। सोलर इन्भर्टर दुई प्रकारको पाइन्छ, एउटा बिना ब्याट्रीको र अर्को ब्याट्री जडित इन्भर्टर। बिना ब्याट्रीको इन्भर्टरमा बत्ती गएको समयमा पावर ब्याकअप हुँदैन भने ब्याट्री जडित इन्भर्टरमा बत्ती गएको समयमा पनि पावर ब्याकअपले काम गर्दछ। अब सोलर प्यानलले सूर्यको किरणबाट बिजुली उत्पादन गर्दछ। उत्पादन भएको बिजुली तीन तरिकाले प्रयोगमा आउने गर्छ। पहिलो, घरमा जडान भएको ग्रिड कनेक्टेड सोलर इन्भर्टरमा जान्छ र त्यहाँबाट घरमा खपत हुन्छ। दोस्रो, सोलर इन्भर्टरमा जडित ब्याट्रीमा जान्छ र तेस्रो, उत्पादन गरेको बिजुली धेरै भयो भने ग्रिडमा पठाउँछ। यस इन्भर्टरमा विभिन्न क्षमताको ब्याट्री जडान भएको हुन्छ, जसको मद्दतले तपाईले घरको सम्पूर्ण विद्युतीय उपकरणहरूको उपयोग गर्न सक्नुहुनेछ। यस इन्भर्टरको मुख्य काम नै हाम्रो घरको बिजुलीको आवश्यकतालाई पूर्ण गर्नु हो। सोलरबाट उत्पादित बिजुली घरको आवश्यकता अनुसार घटी वा बढी उत्पादन भइरहेको हुन्छ। यसो हुँदा यदि त्यहाँ कम बिजुली उत्पादन भइरहेको छ भने बाँकी नपुगेको बिजुली इन्भर्टरमा जडित ब्याट्रीबाट लिन्छ र त्यतिले पनि नपुगे ग्रिडबाट लिइरहेको हुन्छ। र कहिलेकाहीँ खपत नहुँदा बिजुली बढी उत्पादन हुन्छ र त्यति बेला त्यो बिजुली फेरि ग्रिडमै पठाउने पनि गर्दछ। यहाँ जति पनि बिजुली ग्रिडबाट ल्याउने र पठाउने काम भइरहेको छ, त्यसको मुख्य हिसाब किताब राख्ने काम नै नेट मिटरिङले गर्दछ। यो एउटा बाइडाइरेक्सनल मिटर हो। यसले हामीले कति बिजुली ग्रिडबाट लिइरहेका छौँ त्यसलाई रेकर्ड गर्छ र कति बिजुली ग्रिडलाई पठाइरहेका छौँ त्यसलाई पनि रेकर्ड गर्ने गर्दछ। एउटा उदाहरणको लागि यदि तपाईँको घरको मासिक बिजुली आवश्यकता 500 युनिट छ र तपाईँको मासिक बिजुलीको बिल रु 5000 छ। अब तपाईँले नेट मिटरिङ सिस्टम प्रयोग गर्नुभयो भने तपाईँले बिजुलीको बिलमा कमी ल्याई रु 5000बाट रु 500मा झार्न सक्नुहुनेछ र कहिलेकाहीँ त तपाईँले ग्रिडबाट लिनुभएको भन्दा पठाउनु भएको बिजुली धेरै भयो भने तपाईँ उल्टै फाइदामा जान सक्नुहुनेछ। यस सिस्टमको मद्दतबाट तपाईँको घरको मुख्य स्रोत सोलर प्यानलबाट आएको बिजुलीलाई बनाउने छ भने नपुग बिजुली मात्र ग्रिडबाट लिनेछ। जस्तै कहिलेकाहीँ घरमा कोही नहुँदा वा सपरिवार बाहिर घुम्न जाँदा उत्पादन भएको अधिक बिजुली ग्रिडमै जानेछ। यस क्रममा नेट मिटरबाट हामीले पठाएको बिजुली बराबरको क्रेडिट पाउनेछौँ। अब हामीले खपत गरेको बिजुलीमा त्यसलाई घटाइनेछ, जसले गर्दा बिजुलीको बिलमा कमी आउनेछ।